बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा निलम्बित प्रहरी उपरीक्षक डिल्लीराज विष्ट र निरीक्षक जगदीश भट्टले अनुसन्धानमा कुनै लापरवाही नगरेको स्पष्टीकरण दिएका छन्। गृह मन्त्रालयले तपाईलाई किन कारबाही नगर्ने भनेर सोधेको स्पष्टीकरणको लिखित जवाफ दिने क्रममा विष्ट र भट्टले छानबिनमा लापरवाही नगरेको, बरु प्रमाणका रूपमा भेजाइनल स्वाब जोगाएको दावी गरेका हुन्। गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयले बेग्ला बेग्लै गठन गरेका छानबिन समितिले दुवै प्रहरी अधिकृतमाथि अनुसन्धानमा अपराधीलाई जोगाउने गरी प्रमाण नाश गरेकाले विभागीय कारबाही गर्न सिफारिस गरेका छन्। ती समितिको सिफारिसका आधारमा गृह मन्त्रालयले विष्ट र भट्टलाई बर्खास्त गर्ने तयारी गरेको छ। मन्त्रालयले स्पष्टीकरण अध्ययन गरेर आवश्यक निर्णय लिने बताएको छ। दुवैजनाको स्पष्टीकरण प्रहरी प्रधान कार्यालय हुँदै हिजो मन्त्रालय पुगेको हो। साउन 10 गते साथी कहाँ गएकी कञ्चनपुरकी बालिका निर्मलाको भोलिपल्ट बलात्कारपछि हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। प्रहरीले अहिलेसम्म घटनाका दोषी पत्ता लगाउन सकेको छैन। घटना हुँदा उपरीक्षक विष्ट कञ्चनपुर प्रहरी प्रमुख थिए भने निरीक्षक भट्ट अनुसन्धान अधिकृत थिए।